हाई हाई।
सरसफाइ कार्यक्रम कस्तो चलिरहेछ?
राम्रो चलिरहेको छ, हाम्रो उपस्थिति राम्रै छ। अब यो हामीले हरेक साताको बिहिबारलाई सफाबार भन्दै धरानको विभिन्न ठाउँमा चाहिँ आज मात्र होइन, विगत लामो समयदेखि तपाईँहरू सबैलाई थाहा छ, हाम्रै पार्टी केन्द्रीय अध्यक्ष माननीय हर्कराज राईज्यूको भिजन अन्तर्गत रहेर चाहिँ यो गरिरहेछौँ। बिहान चाहिँ हामी धरानको विभिन्न ठाउँमा चाहिँ समय मिलाएर गर्छौँ भने बिहिबारको दिन बेलुका पनि हाम्रो निरन्तर रूपमा चलिरहेको छ। आज पनि हाम्रो उपस्थिति राम्रो छ होइन। चुनावले गर्दाखेरि बिचमा केही ग्याप भयो होइन, तर अभियान भन्ने कुरा कहिले पनि रोकिँदैन र आजको उपस्थिति हेर्दाखेरि यो निकै राम्रो, खुसी छ, एकदम सन्तुष्टि छु। हामी जाँदैछौँ गर्दै गर्दै।
पहिला अभियन्ता हुनुहुन्थ्यो, अहिले आएर पार्टीको कार्यकर्ता हुनुहुन्छ।
कार्यकर्ता होइन, अभियन्तै हो, श्रमदाता भनौँ। हामी अब श्रमदान नै गरिरहेको छौँ। हिजो एउटा पार्टी नहुँदा पनि श्रमदानै गरिरहेको, अहिले हामी पार्टी त एउटा प्रक्रियामा छिर्नको लागि मात्र हो, अझै पनि हामी श्रम नै गरिरहेको कारणले गर्दाखेरि पनि श्रमदाता नै भन्न रुचाउँछौँ हामी विशेष गरी।
माननीय हर्क साम्पाङ पहिला नगर प्रमुख हुँदा चाहिँ काम गर्नुलाई अलिक सहज थियो होला होइन? जस्तै फोहोर गाडीहरू, ट्र्याक्टरहरू सहज रूपमा कल गर्दा आइपुग्थ्यो होला। अहिले त कार्यवाहक आइन विक्रम बेगा हुनुहुन्छ, कतिको सहज गर्नु भएको छ अहिले, के छ?
आज सरसफाइको यो गरिरहँदाखेरि चाहिँ धरान उपमहानगरपालिकाले चाहिँ सरसफाइको फोहोरलाई व्यवस्थापन गर्नका लागि चाहिँ एउटा ट्र्याक्टर चाहिँ व्यवस्थापन गरिदिनु भएको रहेछ, उपलब्ध गराइदिनु भएको रहेछ, त्यसको लागि धन्यवाद दिनुपर्छ। उहाँसँग हामी सकेसम्म चाहिँ धरान उपमहानगरपालिकासँग चाहिँ समन्वय गरेर सहकार्य गरेर जाने चाहिँ कोसिस गर्नेछौँ।
समन्वय सहकार्य त अनिवार्य हो नि होइन र? अभिभावक हो नि त, एबिसिडी जे जुनसुकै पार्टीको होस् होइन, अभिभावक त अभिभावक हो नि।
गर्नुपर्छ, हामीले एकदम गर्नैपर्छ, हामीले गर्नैपर्छ। हाम्रो धरान नगर प्रमुखको चाहिँ अब आधिकारिक उहाँहरू हुनुहुन्छ, उहाँहरू हाम्रो अभिभावक हुनुहुन्छ तपाईँले भने जस्तै। त्यसो भनेर त हामीले धरान नगरपालिकाभित्र काम, उपमहानगरपालिका काम गरिरहँदाखेरि मनपरी गर्नु त मिल्दैन, तर हामीले गरिरहेको काम चाहिँ जनताको लागि, यो समाजको लागि, यो धरान नगरको लागि छ भने उहाँहरूले पनि यसमा सहकार्य गरिदिनुपर्छ। हामीले भनेको मागहरूलाई चाहिँ पुरा गरिदिनुपर्छ, यदि जायज छ भने है भने चाहिँ अनि त्यसपछि सजिलोसँगले हामी कामलाई निरन्तरता दिन सक्छौँ अभियानहरूलाई।
पहिला अभियन्ता हुँदाखेरि धेरै अभियानहरू चलाइराख्नु भएको थियो होइन?
हजुर,
निकै समयपछि आजको सरसफाइ कार्यक्रम भइरहेको छ। अरू अभियानहरू अब निरन्तर रूपमा हुन्छ हुँदैन?
अभियान भन्ने कुरा कहिले पनि यसको अन्त्य हुँदैन होइन। कहिले सरसफाइ अभियान चल्छ, कहिले श्रमको अभियान चल्छ, निर्माणको, कहिले लागु औषध दुर्व्यसन विरुद्धको सचेतनाको अभियान चल्छ होइन। यसरी चलिरहँदाखेरि बिचमा चाहिँ हाम्रो अलिकति यो निर्वाचनले गर्दा चाहिँ रोकिएकै हो, अलिकति त्यतातिर पनि ध्यान दिनुपर्ने भयो, त्यता पनि व्यस्त भयौँ होइन, त्यसले गर्दाखेरि। र अहिले अब पछिल्लो समय फेरि आजबाट हामीले सुरुवात गरेका छौँ। आजबाट होइन, अस्तिको हप्ताबाट भनौँ, अस्ति शुक्रबार चाहिँ हामीले सुधारबार चाहिँ हाम्रो माननीयज्यूको उपस्थितिमा चाहिँ धरान 16को प्रेमसिंह चोकमा गऱ्यौँ सचेतना अभियान भने आज यो सरसफाइ अभियान गरिरहेका छौँ। अब हाम्रो नियमित रूपमा भोलि फेरि सचेतना अभियान भइहाल्छ भने शनिबार श्रमबार हामी श्रममा जोडिनेछौँ भने यो नियमित रूपमा चलिरहन्छ। हाम्रो माननीयज्यू यहाँ रहे पनि नरहे पनि हामीलाई उहाँले एउटा ऊर्जा दिनुभएको छ, बाटो देखाइदिनु भएको छ। हामीले हाम्रो धरान नगरको लागि यो श्रम अभियान नियमित रूपमा कहाँ गर्नुपर्छ आवश्यकता अनुसार गरि नै रहन्छौँ।
पहिला अभियन्ताहरू माननीय हर्क साम्पाङ हुँदा र अहिलेमा निकै फरक छ क्या। अभियन्ताहरू धेरै देखिँदैन अहिले होइन, कारण चाहिँ के रहेछ?
तर अब यस्तो छ, बिचमा एकैचोटि धेरै ग्याप पछाडि आज गरेका छौँ, कतिसँग चाहिँ समय अथवा जानकारी पनि उहाँहरूलाई भएन होला, त्यसको लागि चाहिँ हामी क्षमा माग्न चाहन्छौँ हाम्रो सम्पूर्ण टिमको तर्फबाट। र यो विषयमा खालि क्षमा पनि माग्नु राखिराख्नुपर्छ जस्तो पनि लाग्दैन हुनु चाहिँ, किनभने यो अब कसैले चाहिँ सूचना आएन भने दुःख चाहिँ गर्नु होला, तर अब यो समाजको लागि गरिरहँदाखेरि कहिलेकाहीँ त्रुटि हुन जान्छ। एउटा टिमले गरेकोमा म पनि त्यसमा सहभागी छु भनेर उहाँले त्यस्तो बुझाउनुपर्छ भन्ने लाग्छ। तर आगामी दिनमा हुने अभियानहरू सबैलाई हामी समेटेर बृहत रूपमा गर्नेछौँ। तर आजको उपस्थिति पनि यो सन्तोषजनकै हो। यो भिड तपाईँले देखिरहनु भएको छ, यतापट्टि पनि देख्न सक्नुहुन्छ, माथि पनि अझै एक ग्रुप छ भने अगाडि तपाईँको 25-30 जनाको एक ग्रुप छ। लगभग आज पनि हामी चाहिँ तपाईँको 60-70 जनाको ग्रुप चाहिँ उपस्थित रहेका छौँ यहाँ।
आज ए हुन्छ, हस्, धन्यवाद धन्यवाद।
हस्, thank you.
हेलो,
ल बुवा नमस्कार,
नमस्कार सेवा।
आज श्रमदानमा आइपुग्नुभयो, थाहा थियो कि थिएन?
हजुर हजुर, मलाई थाहा थिएन हजुर, पर सेउतीपुरमा थिएँ।
तपाईँलाई थाहा थियो कि थिएन? किनभने निकै समयपछि आज श्रमदान हुँदैछ नि त होइन?
एउटा भतिजीले फोन गर्नुभयो अनि बा आइन तिनकुनेमा श्रमदान हुनेछ अरे भनेर अनि कुदेर आएर हजुर यो कपडा बदली गरेर सेउतीपुरमा थिएँ अनि कुदेर हतार पतार लुगा फेरेर कुदिहालेँ।
ए भतिजीले तपाईँ घर छोडेर कहाँ पुगिसक्नु भएको थियो? ए भतिजीले फोन गरौँ, जानकारी भए पनि हुनु बित्तिकै आइपुग्नु भयो यहाँ।
हजुर हजुर, अब हामीले यो श्रमदान
किन श्रमदान आउँ लाग्छ तपाईँलाई?
सुन्नु बित्तिकै।
श्रमदान भनेको तपाईँ हाम्रो यो साफसफाइ भनेको देश सफा गर्ने हो, देशलाई राम्रो बनाउने हो। अनि अब तपाईँको बाहिर गयो भने, बाहिर सबै गयो भने एउटा केही हुँदैन, अति कुलकुल हुन्छ। हाम्रो पनि त्यस्तै बनाउनु पर्छ। अब हाम्रो माननीयज्यूले एउटा अभियान बनाइदिनु भयो, यो अभियानलाई हामी कदापि छोड्नु हुँदैन र श्रमदान गरेकै गर्ने नै गर्नुपर्छ, छाड्नु हुँदैन। अब उहाँले अस्ति भन्नुभएको छ हामीलाई यहाँ दैनिक भवन, म तपाईँहरूले भोट दिनुभयो, अब मैले तपाईँहरूले भोट दिएपछि तपाईँहरू अराएको काम गर्नुपर्छ, म केन्द्रमा बोल्नु जान्छु, तपाईँहरूले श्रमदान गर्नु नछाड्नु होला भन्नुभएको छ।
ए सैनिक भवनमा।
अनि म चाहिँ तपाईँको कहिले श्रमदान आउँछ जस्तै लाग्छ। र अब म बुढाबुढी मान्छे, काम पनि छैन घरमा, श्रमदान भएन भने के गरौँ, दिनै काट्नु सकिँदैन, त्यस्तो हुन्छ म आउँ नै हुन्छ।
ओहो, जहिले आउँ आउँ हुन्छ है।
अनि तपाईँहरूलाई यसो
अनि चुनाव समयमा त रोकिएको थियो श्रमदान, होइन?
हजुर हजुर त्यति बेला रोकिएको थियो, हजुर सबै बिजी थियौँ तपाईँ हामी
चुनावको बेला त रोकिएको थियो नि त, सबै बिजी हुनुभयो होइन? के गरी समय बिताउनु भयो?
त्यति बेला त तपाईँको श्रमदानै सम्झन्थे, अनि तपाईँहरूले सम्झन्थे, सबै सबै श्रमदाता भाइ नाति नातिनाहरू सबै सबैलाई भाइ बहिनी सबैले सम्झन्थे।
कतिको सम्झिनु भयो?
अनि तपाईँको श्रमदान आएपछि खुसी होइन।
अन्त यो उमेरमा श्रमदान गर्न सकिन्छ त?
र होइन तपाईँको उहिले हाम्रो बाबुबाजेहरू हाम्रो उमेरमा नुन बोक्थे, पसिना निकाल्थे र अनि उनीहरू हट्टकट्ट भएर धेरै आयत्र लामो हुन्थ्यो। अब जब अब हामीले काम गर्नु छोड्यौँ, बसिरहेको पसिना जाँदैन, त्यसमाथि अर्ग्यानिक खानु पाइँदैन, त्यसकारण रोगी हुन्छ। अब हामीले श्रमदान गर्नु थालेपछि झोर जङ्गल भिर पहरा सबै सबै डुल्नु पाइयो, काम पनि भयो, अक्सिजन पनि पाइयो, कति खुसी कति खुसी।
काम पनि भयो, पसिना पनि भएको, काम सडक पनि सफा भयो, बिरुवाहरू पनि रोप्नु पाइयो।
हजुर पानी पनि खानु पाइयो, मेन पानी खानु पाइयो। पानी तपाईँको यो हाम्रो माननीयज्यूले जितायौँ, आफै डुली हुनुहुन्थ्यो, मलाई भोट दिनुहोस् म पानी खुवाउँछु भनेपछि सबै हामी धरानवासी काका कुन भएको, घर बनाउँदा पनि पानी किन्नु वा अनि म तिनकुनेबाट गिलेनबाट बोक्थेँ।
पहिला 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 है।
अनि यो तपाईँको खासमा क्याम्पतिर जाने ब्रिटिसले लगेको पानी चुहाटो भएको र त्यो खान्थ्यौँ हामीले, फेरि बनाइ लगेपछि काकाकुली भयौँ। अनि हाम्रो
अहिले कतिको छ, के छ अहिले पानीको अवस्था?
अहिले त छेलो खेलो छ
खेलो खेलो छ है,
अचेल त आइमिन, अचेल त तपाईँको 3 तला 5 तलामा मोटरै बिना पर्छ चढ्छ।
चढ्छ।
भनेपछि हाम्रो माननीय हर्क साम्पाङज्यूले हामीलाई पानी खुवाउनु भएको छ। उहाँले पानी खुवाएको कुरोमा अब हामी कहिल्यै उहाँले भुल्दैनौँ, सपना जपना उहाँले नै सम्झिराखेको छौँ। श्रमदाता सबैले, मैले मात्रै होइन,
पानी खुवाएर नै भोट दिनुभयो कि क्या हो?
पानी खुवाएरै भोट दिएको। अनि फेरि श्रमदान गर्नुपर्छ भनेर परको कहाँबाट हामीले पानी ल्यायौँ, त्यहाँबाट पानी छेलो खेलो भयो, पाइपमा नुहायौँ पनि होइन,
पानी धरानमा झरेपछि नुहाउनु भयो।
नुहाइयो पनि, सबै खुसी भयो। अहिले सबै छेलो खेलो छ पानी। अब हाम्रो माननीयज्यूले के भन्नुभएको छ भने, मलाई जिताउनु भयो भने म कोसीको पानी ल्याइदिन्छु भन्नुभएको।
सप्तकोशीको।
अर्को बालेनजीले पनि भनेको छ, अहिले मन्त्री भयो, उसले पनि भनेको छ पानी खुवाउँछु भने, तर उसको मुखले मात्रै हावा खुवाएको। अहिले चाहिँ जो उहाँ काठमाडौँमा सबै भत्काउनु थाल्यो। अहिले घन्टीहरू पत्तामा घन्टीले दिएको भने पछि त छ। मैले त भनेकै हो, टाढोको देउता करासोको भूत, ए टाढोको देउता करासोको भूत, भूतै काम लाग्छ हजुर पानी।
जस्तै आज हर्क साम्पाङ यहाँ हुनुहुन्न, माननीय हर्क साम्पाङ हुनुहुन्न, तर नगर प्रमुख, नगर अध्यक्ष, श्रम संस्कृति पार्टीको नगर अध्यक्ष दिनेश राईको नेतृत्वमा श्रमदान भइरहेको छ होइन?
हजुर हजुर भइरहेको छ।
अब हर्क साम्पाङ हुँदा काम गर्नु र नहुँदा काम गर्नुमा कति फरक छ, कस्तो लागिरहेछ?
अब अलिकति त राणा छैन भने अलिकति कस्तो कस्तो लाग्दो रहेछ, तर उहाँको भिजनलाई अब हामीले छाड्नु भएन। अब उहाँले अब हामीले गऱ्यो भने उहाँ पनि खुसी हुनुहुन्छ, छोडेको छैन।
छोड्नु भएको त होइन,
अनि अब अलिकति कस्तो कस्तो लाग्यो, रानाबिनाको मौरी जस्तो हुँदो रहेछ।
हुँदो रहेछ।
मैले तपाईँको यसमा सैनिक भवनमा उहाँले बोलिसकेपछि उहाँ कहाँ जानुपर्ने, कुन कार्यक्रममा फुत्त निस्कनु भयो। आम्मामा हामी त रानाबिनाको मौरी जस्तो भएर गुसु सुसु चेप्पा चेप्पा हाम्रो बहिनीहरूले चिया खाएर पानी खानुभन्दा पनि नखाइकन पछ्याउँदै पछ्याउँदै निस्केको हो। म त हजुर यो राणा पक्का तपाईँ हाम्रो राणै रहेछ क्या, मान्छे राणा जन्मेछ।
त्यहाँ सैनिक भवनमा।
एउटा सुम्निमा पारुहाङले उहाँलाई चाहिँ रुचाएर ज्ञान दिएको जस्तो लाग्छ हर्क साम्पाङ।
हर्क साम्पाङलाई।
अब किनभने हामी भनेको शिवजी हो, शिवजी र पार्वती जस्तै अब हर्क साम्पाङ शिवजी नै जन्मनु भएको छ हाम्रो धरानमा। र उहाँलाई विश्वले नै हामीले श्रमदान गरेको देखेर अब सबैले उहाँलाई मन पराएको छ। तर यहाँ धरानेवासी सबैले पानी खान्छौँ, तर उहाँलाई मन पराउँ, दाजुभाइ मिलेर हामीले देश बनाऊँ, धरान बनाऊँ। अब हामीले अगुठो नठोसी ठाडो नभएर आगो बल्दैन, तर अब ठाडो भइसक्यो, आगो बाल्नुपर्छ हामीले।
बल्दैन। अब चाहिँ आगो बाल्ने।
धरानवासीले मिलेर है, मिलेर हाम्रो भावी सन्तानको बाटो बनाउनु पर्यो,
आगो बाल्नु भनेको विकास गर्नु पर्यो,
विकास गर्नु, आगो बाल्नु पर्यो, विकास गर्नुपर्छ। तपाईँ हामी एकजुट भएर विकास गर्नुपर्छ।
सबैजना एक हुनु पर्यो।
धरानेवासी एक परिवार भएर गर्नु पर्यो। किनभने घरमा ठाडो भन्यो भने दशा पनि लाग्छ। अब त्यो दशालाई फालेर अब तपाईँ हामी एकदम श्रमदान गरेर देशलाई अब देखाउनुपर्छ। अब चाइनामा कसरी काम गरिरहेको छ, आमामामामा काम गरेर अरे दान गरेको छ। धरानमा पनि त हाम्रो नेपालमा पनि त्यसरी नै उद्धार गरेर खान्थ्यौँ। अब किनभने यो पार्टी भएपछि पार्टीले अलिकति बजायो लडायो, अनि पार्टीले वाक्क पाक्क भएर पार्टी छोडेर हामी श्रमदानपट्टि स्वतन्त्रपट्टि लागेका छौँ।
फेरि पार्टी त स्वतन्त्र त होइन नि, अहिले पार्टी श्रम संस्कृति पार्टी दर्ता भएको छ नि,
दर्ता
होइन?
भयो, दर्ता भयो, त्यतापट्टि हामी लाग्छौँ। भनेपछि अब हामी अब म अहिले 74 75 वर्ष पुग्न आँटेँ। म बुढो मान्छे त रौसेर आफ्नो लागि बल गरेको छु। हर्क साम्पाङको लागि होइन, देशको लागि हो, देशको लागि हो, देशको लागि हो, भावी सन्तान सन्ततिको लागि।
देशको लागि, भावी सन्ततिको लागि।
तपाईँ हामी एकजुट भएर काम गरौँ धरानेवासी दाजुभाइहरू। अब हामीले 77 जिल्ला र अरू विश्वले नै मिलेर विकास गरौँ, देखाउँ भन्छु है मेरो अनुरोध।
हुन्छ, हस् हस्, हुन्छ, हस् हस्।
सबैलाई आइआए, बाई बाई।
तल पनि हामी देखिरहेका छौँ यो श्रमदाताहरू आउँदै हुनुहुन्छ, काम सकेर अब फर्किने क्रम। यो पूर्वपट्टिको सडकलाई सफा गरेर पश्चिमपट्टिको सडक सफा गर्दै तिनकुनेतर्फ जानुहुनेछ पक्कै पनि। यहाँनिर सचिवको टोली, श्रम संस्कृति पार्टी नगर सचिवको टोली यहाँ आइरहेको देखिरहेका छौँ भने माथि अर्को हुल रहेको छ नगर अध्यक्षको टिम र अगाडि अगाडि सचिवको टिम थियो भने नगर अध्यक्षको टिम पछाडि पछाडि अब तिनकुनेतर्फ काम फेरि पश्चिमपट्टिको डिभाइडरभन्दा पश्चिमपट्टिको लाइनबाट मासतिर जानेछ। ल नमस्कार, आज के कस्तो भइरहेछ श्रमदान?
आज एकदम राम्रो भइरहेछ।
आजको श्रमदान
हामीले सरसफाइ अभियान गरिरहेछौँ। के भन्न चाहन्छौँ भने हामीले सरसफाइ अभियान गरे पनि सबैले सतर्क हुनु पर्यो, सबैले फोहोर व्यवस्थापन राम्ररी गर्नु पर्यो। सवारी साधन चालकहरूले पनि सवारी साधनभित्रै डस्टबिनको व्यवस्था गरिदिनु पर्यो। सबै मदुको खोलहरू, चक्लेटको खोलहरू खाएर झ्यालबाट फालेको अवस्था,
मान्छे हिँडेर यो फालेको मैला त होइन नि, होइन?
गाडीबाट फालेको। त्यसैले स्पेसली उहाँहरूलाई के भन्न चाहन्छु भने आफ्नो प्यासेन्जरहरूको लागि चाहिँ फोहोर व्यवस्थापनको लागि एउटा डस्टबिन चाहिँ हरेक गाडीहरूले राखिदिनु भयो भने धेरै राम्रो हुने थियो भन्न चाहन्छु।
त्यही त, देखावटी मात्र नगरेर भित्रै मनदेखि गर्नुपर्छ होइन। अनि एकछिनको लागि आफ्नो गोजीलाई नै डस्टबिन बनाएर आफ्नो पकेटमा लगेर घरसम्म पुर्याएर या डस्टबिनसम्म पुर्याएर फ्याल्न पनि सकिन्छ हामीले। त्यसो गर्नु
तर पनि त्यहाँ गाडीवालाले पनि होइन डस्टबिनको व्यवस्था गरिदिए अझ राम्रो होला नि त, होइन?
एकदम। त्यो त सरले अस्ति गर्दै हुनुहुन्थ्यो, तर उहाँहरूले एकछिनको लागि अब भनिहाल्यो भनेर राख्ने मात्र होइन, त्यो चाहिँ हामी सबैको लागि हो नि त सरसफाइ भन्ने कुरा त व्यावहारिकै हुनु पर्यो त।
व्यावहारिक नै हुनु पर्यो भन्ने तपाईँ।
आफैबाट जाग्नु पऱ्यो कि पहिले मैले गरेको फोहोरले अरूलाई असर नगरोस् भन्ने किसिमको।
अब यो भएन भने, सुधार भएन भने के गर्न उचित होला, के गर्दा चाहिँ ठिक होला, के गर्दा चाहिँ सफा होला त? अब कतिले खाँदै फाल्छ, तपाईँहरूले कहिलेसम्म यसरी टिप्दै गर्ने त, होइन? विकल्प के छ त यसको?
अब यो सचेत गराउनु एउटा बाटो छ, अर्को बाटो भएन भने अब यो जरिवानाहरू पनि गराउनु पर्ने अवस्था आउन सक्छ। किनभने हामी नागरिक भइसकेपछि हामी आफै पनि सचेत हुनुपर्छ। आफूले गरेको फोहोर मैलाले अरूलाई असर नगरोस्, होइन? होइन भने भोट बढाएर दिन आइहाल्छ, हामी जति सक्छ फोहोर गर्छ एउटा मानसिकता चाहिँ बनाउनु भएन। मैले गरेको फोहोरले अरूलाई असर गर्नु भएन, किनभने उहाँले फ्याँकेको फोहोर टिप्नको लागि हामीलाई पनि धेरै दुःख हुन्छ होइन। एकचोटि होइन, दुईचोटि होइन, त्यसैले सबैले आफ्नो फोहोर मैलाहरू आफै व्यवस्थापन गर्नुभयो सबै नागरिकहरूलाई सबै समृद्धि हुने थियो, सफा हुने थियो। यो फोहोर मैला भनेको फेरि हाम्रो लागि मात्रै होइन, यो त फ्याँक्ने मान्छेलाई पनि असर गर्छ नि त होइन। यो हामी टिप्ने मान्छेले असर गर्छ भनेर मात्रै बुझेर भएन, म फ्याँक्नेलाई पनि असर गर्छ यसले भन्ने कुरा चाहिँ चेतना हुनु पर्यो आम नागरिक।
हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद छ। ल, आजको कार्यक्रम समापन हुन लागिरहेको छ। आजको श्रमदान सकिन लागिरहेको छ। यहाँ हामी देखिरहेका छौँ आज बिहिबार बिहान हरेक चोकहरूमा सफा गर्ने काम गर्ने गरेको हुनाले आज चाहिँ यो डिभाइडरहरूमा सफा गर्ने काम भएको थियो र आज बिहानै सकिएको छ।
भनौँ हाम्रो निवर्तमान मेयरज्यूले हरेक कुराहरू भन्नुहुन्थ्यो विगतमा, त्यो कुराहरूलाई पनि हामीले मध्यनजर नजर गर्नुपर्छ। हामीले यसो है भनिसकेपछि यसो, नबोल्नु है भनेपछि नबोल्ने, अब जाउँ है भनेपछि जाने, गरौँ है भनेपछि गर्ने, यो सबै हामीले वक्तव्यले होइन कर्तव्यले चाहिँ निभाउनुपर्छ भन्ने यहाँलाई म जानकारी गराउन चाहन्छु। परतिरबाट यता अलिकति आइदिनु र सबैजना एकछिन एकैछिन 3 मिनट मात्रै, म 3 मिनट पनि बोल्दिनँ, तपाईँहरूको समय 3 मिनट पनि म खेर फाल्दिनँ। एकछिन चाहिँ 3 मिनट जति चाहिँ चुपचाप शान्त भएर बसी सुनिदिनु होला। धन्यवाद छ यहाँ सम्पूर्ण हाम्रो श्रमदाताज्यूहरूलाई, पत्रकार साथीहरूलाई, सबैजनालाई श्रम संस्कृति पार्टीको नगर समितिको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। र यो हाम्रो कार्यक्रम सदा हाम्रो पार्टी अध्यक्षज्यूले हामीलाई विभिन्न कालखण्डमा हामीले थुप्रै कुराहरू दिएर जानुभएको छ। ती कुराहरूलाई हामीले जीवन्त राख्नुपर्छ। त्यो म एक्लैले राखेर हुँदैन, तपाईँ सम्पूर्ण श्रमदाता नगरवासीको ठुलो सहयोग छ। यहाँहरूको सहयोगको सम्मान गर्दै हामी सबै मिलेर हाम्रो अभियानहरू सफल बनाउनुपर्छ। केही साथीहरूले अब जसले उहाँहरूको पार्टी अध्यक्षज्यू अब काठमाडौँ राजधानी लागे, अब यी थुप्रै कुराहरू हामीले भनेका छौँ, हामीले भविष्यवाणी गरेका छौँ कि अब यति नै हो, समाप्त भयो भनेका छन्। ती कुराहरूलाई चिर्नका लागि म एक्लैले हुँदैन, तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरू, अगुवाई श्रमदाताज्यूहरू, सबैको आम नगरवासीहरू, तपाईँ सबैको साथ सपोर्ट सहयोगको कारण हामी अगाडि बढ्ने यहाँहरूलाई जानकारी गराउँदै तपाईँहरूको अमूल्य समय आज यो हाम्रो सभाबारलाई सहयोग गर्नुभयो। यो मेरो व्यक्तिगत, हामी कसैको व्यक्तिगतको लागि होइन, हामी यो हाम्रो धरानको लागि भएको कारणले गर्दाखेरि यहाँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद छ। अब हामीले हरेक क्याम्पेनहरू यसरी नै जुटेर हामीले निरन्तरता दिनुपर्छ। साथीहरूले भनेको कुराहरूलाई हामीले देखाउनु छ, ती कुराहरूलाई चिर्नु छ। त्यस कारणले गर्दाखेरि ती कुराहरूलाई चिर्नको लागि म एक्लै लागि परेर हुँदैन, तपाईँ सम्पूर्ण श्रमदाता, अगुवाई श्रमदाताज्यूहरू, नगरवासीज्यूहरू सबै लागेर हामी अगाडि बढ्नुपर्छ। अब हामी यो धरान हामी सबैको, अहिले विगतमा केही साथीहरूले भनेका थिए यो धरान हाम्रो धरान हो भनेर अभिव्यक्ति दिएका थिए, तर यो होइन, यो धरान अब हामी सबैको हो। अब हामी सबै मिलेर यो धरानलाई सफा सुन्दर बनाउने हामी सबै धरानीको जिम्मेवार बराबर छ। त्यस कारणले गर्दाखेरि हामी सबै आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो घरबाट, आफ्नो आफ्नो टोलबाट हामीले अगाडि बढ्नुपर्छ। सबैजना एउटा सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ भन्ने प्रतिबद्धताका साथमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आज हामीलाई हाम्रो क्याम्पेन, हाम्रो अभियानलाई सफल बनाउनु भयो। तपाईँ सम्पूर्ण श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो हाम्रो सभाबारको कार्यक्रम यही समापन भएको पनि म यहाँहरूलाई जानकारी गराउँदै धेरै धेरै धन्यवाद भन्दै हस्त धन्यवाद। जय धरान।
हजुर।
ए एउटा कुरा, ल ठिक छ, एउटा कुरा हामीले यो आउने सोमबार यो याक्खा भवनमा हामी सबैको आम नगरको सबैजनाको उपस्थित रहोस्। हामीले एउटा परिचय परिचय कार्यक्रम जस्तै राखेका छौँ। त्यसमा हाम्रो चाहिँ पार्टी अध्यक्षले कसकसलाई के के कुराहरू भन्नुभएको छ, त्यो कुराहरू चाहिँ सबै एक ठाउँमा लिएर हामीले त्यो कुराको निचोड हामी सबैको सल्लाह सुझावमा यो संस्थालाई अगाडि बढाउनुपर्छ। यो संस्था अगाडि बढाउनु म एक्लै, कोही व्यक्ति एउटै प्रसादजी एक्लै भएर अगाडि बढ्दैन। यसमा सबैको जिम्मेवारी बराबर छ। यो संस्थामा कोही ठुलो छैन, कोही सानो छैन, तपाईँ हामी सबै बराबर हो। मेरो आवश्यक यो संस्थालाई जति छ तपाईँको त्यति नै छ। हाम्रो आवश्यकतालाई सबैको बराबर हो, तर हामी सानोतिनो कुराहरूले लिएर हामी जाने ठुलो कुराहरू बनाउनु हुँदैन। हामी सधैँ एउटा सूत्रमा बाँधेर अब यो नगरलाई अगाडि बढाउनुपर्छ। हामी सबै मिलेर ती साथीहरूले भनेको कुराहरूलाई चिर्नुपर्छ। त्यस कारणले म सम्पूर्ण नगरका पदाधिकारीहरू, नगरवासीहरू, श्रमदाताजीहरू एउटा सूत्रमा बाँधेर हामी अघि बढ्नुपर्छ। हामी विगतका साथीहरूले जस्तो विभिन्न कुराहरूमा हामीले बाँडफाँड गर्नु हुँदैन। यो धरान हामी सबैको, तपाईँ हामी सबैको भएको कारणले यो धरानलाई बनाउने पनि तपाईँ हाम्रो सबैको जिम्मेवार बराबर रहेको कारणले गर्दा यहाँ सम्पूर्णलाई मेरो अनुरोध छ। त्यो हाम्रो सोमबारको 11 बजीदेखि हाम्रो मिटिङ सुरु हुन्छ। त्यो हाम्रो आधिकारिक हाम्रो सचिव प्रेम श्रेष्ठज्यूले लगाउनु नै हुनेछ। तपाईँहरूले आफ्नो नजिकमा भएका साथीहरू सबैलाई खबर गरिदिनु हुन र त्यो दिन हाम्रो कार्यक्रमलाई भव्य सभ्यको साथमा सफल बनाउन तपाईँ सम्पूर्ण नगरवासीको सहयोग हामीलाई चाहिन्छ भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
एउटा फोटो। आजको श्रमदान सकेर फोटो खिच्ने काम भइरहेको छ। सधैँ चाहिँ आज पनि फोटो खिच्नुहुन्छ, खिचिराख्नु भएको छ। यो यस्तो छ आजको श्रमदाताहरूको फोटो यस्तो छ।